स्वागत छ तपाईहरुलाई आजको यो मेरो भिडियोमा। आज चाहिँ 17 गते, धेरै दिनपछि यहाँ धान लागेको छ। 5 दिन जतिको यो लगातार झरीले गर्दा अस्ति नै धान काटेको, बल्ल अब चाहिँ झार्ने आज। यो काटेकोहरू पनि हाम्रै हो, परसम्म छ। जहाँ पनि यसरी ढलेको छ है, हेर्नुहोस् अहिलेको साल जहाँ पनि ढलेको छ धानहरू। यो खण्डमा अस्ति नै काटेको, झरीभन्दा अगाडि काटेको। अब तल्लो खण्ड, अब पल्लो खण्ड जाउँ। ल यो तल काटेको जति चाहिँ सबै हाम्रो हो। यो चाहिँ अस्ति नै यो भन्दा झरीभन्दा अगाडि काटेको बिजोग छ, बिजोग। ल खेतहरू यहाँ सिङ खेत छ, सिङ खेत धान झाटिँदैछ। र यो माथि चाहिँ सबै अब यी बाँझो रहेर यस्तो भएको छ। आज वैशाख 17 गते हाम्रो यो गहते आम्बोटेमा चाहिँ धान झार्दैछौँ। कति गते पो काटेको नि यहाँ? हजुर बुधबार, आज सोमबार। खोसा आइसकेछ। ल धान यस्तो भएछ, बिजोक, अन्नको बिजोक, अन्नको बिजोक है गाइस, अन्नको बिजोक। ल गाइस म पनि बोरा बोकेर खेतमा आइसकेँ। एकदम बिजोक भएको रहेछ धानहरू। एकदम हुँदैछ काम होइन। बोरा आमो सबै कुहेछ है पराल त, के अरे उता
एक हप्ता पानी आउँदाखेरि के
एक हप्ता है अनि
यो हालिसक्यो धान।
आमामामा ल है बिक्री है। ठोसा आएको छ।
सबै आएछ हेर्नु न, त्यहाँ बिचमा पल्टाएर हेर्नु।
के छ नानी?
हानेरै सकेको छैन, हामी बोकिहाल्छौँ।
एकजना सक्छ मान्छे
यहाँ त त्यहाँको त
पारी पाखा
यस्तै हो।
देखाएको छुइनँ मैले। म पाखा खिच्दै थिएँ के।
यो मेरो बुढी तपाईँको के पर बुहारी धान काट्दैछ हेर्नु।
ए धान काट्दै
हिँड्दै धान
माथि।
खेती किसानको यति सजिलो छ कि काम गर्नु भनेर बनाउनु।
ल ठिक छ। हामीलाई कसले हेरोस् होइन, हामीलाई कसले हेरोस्, गाह्रो छ।
बनाइदिँदैन।
होइन
बाहा घर पुग्नु,
हाल्यो हाल्यो हो, जे जेमा हालिदिन्छ हाल्यो हो।
बाहा घर पुग्नु, शङ्कर कार्की माको जड्या
भन्नु हुँदैन एकदम होइन,
माको जड्या त नभन।
लड्या चाहिँ नभन होइन। ल ठिक छ।
खायो नखायो नि।
हेलिकप्टर पनि उड्दैछ माथि माथि।
गर्छ सबै फुर्ती पारेको छ।
हाम्रोभन्दा अगाडि काटेको त झन् उमेर।
कहिले काट्ने रहेछन् साइलो बाख्रा?
खै उनीहरूको पुगेको छैन,
हाम्रो घाम टिलिक्क टल्क्यो। यो पारी चाहिँ ज्यामिरे मुनिको खेतहरू, ऊ त्यो माथि सालघारी, अनि मुनि चाहिँ लिपे खोला। यहाँ पारी कोही पाकेको छ, कोही चाहिँ हरियो नै छ। अब यो पराल के यत्तिकै उ गर्ने यो पराल?
यसलाई फेरि फिजाएर अब घाम लाग्यो भने त अलिक सुस्तो होला, घाम लागेन भने त कहाँ फ्याँकिहाल्छ नि।
फेरि पानी पऱ्यो भने त त्यतै कुहिन्छ होला नि, फेरि
हुन्छ
गाह्रो छ।
धानै बिग्रियो, पराल त कस्तो त्यो दिँदा नि हुन्छ। चामल किन्न लाउने भयो यसपालि। मैले त पाखा गाउँमा जिम्मा लगाएँ धान, अब त्यसको 10 काटेको पुग्यो।
यसो गरौँ न त, मेरो
होइन,
यसो गर्नु भने कुरा चाहिँ ठिक गर्यो।
बारीमा भएको जति तिम्रो जिम्मा ल्याऊ, यहाँको जति हुन्छ
त्यही त हो नि, सुकल जुत्ता ल्याउनु हिलो जति हुन्छ।
होइन, हिँडै लान्छु। यो मेरो खेतमा फले जति जिम्मा ल्याउनु।
पुग्छ त भर्खर त हिजोबाट यसो घाँस
बादल पस्यो है अहिले त सर।
बादल अलिअलि पसिहाल्छ नि।
ए ल घाम फेरि डुब्यो। ल कसी हन्टिङ पहाको लागि चाहिँ यहाँ तिनजना आइसकेको छन्। यो मेरो खेतमा आज बिटा पनि हुँदैछ यहाँ। ओ भाइ हो, धान बिगार्ने हो त्यसरी। ओइ ओइ ओइ, खोल्दै यिन, खोल्दै खोल्दै।